नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म भवानी अधिकारी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा, बेरोजगारी, भ्रष्टाचार र महँगी बढ्दो, नेताहरूको सत्तामोहले आम नागरिकमा असन्तुष्टि, पक्षधर विपक्षहरू उत्रिए शक्ति प्रदर्शनमा।
आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत। स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेशलाई 60 अर्ब तथा स्थानीय तहलाई 88 अर्ब बढी दिने।
चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि 4.61% रहने सरकारको अनुमान। नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने, 16 अर्ब 19 करोड वित्तीय घाटा।
नेपालमा सञ्चालित 45वटा सार्वजनिक संस्थान मध्ये 28वटा नाफामा, 15वटा अझै घाटामा रहेको सरकारी तथ्याङ्क, 2वटा बन्द अवस्थामा।
72औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। हिमाल जोगाउन जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि प्रतिबद्धताको साथ लाग्न पर्यटन मन्त्रीको आह्वान।
अमेरिकी अर्बपति व्यवसायी एलन मस्कले गरे राष्ट्रपति ट्रम्प प्रशासनबाट बाहिरिने घोषणा। ट्रम्पको खर्च विधेयक वान बिग ब्युटिफुल बिलको विरोधपछि अनबन।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर निक पोथास नियुक्त। स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग टूमा सहयोग गर्ने।
अब समाचार विस्तारमा। शक्ति प्रदर्शन भनेको केवल हिंसा मात्र होइन, नाराबाजी, धरना, अवरोध, बन्द, हडताल आदि सबै किसिमका आन्दोलनलाई जनाउँछ। यसले सरकारलाई राजीनामा दिन, नयाँ निर्वाचन गर्न वा व्यवस्था नै परिवर्तन गर्न दबाब दिन सक्छ। त्यसैले प्रदर्शनमा जसको बढी शक्ति प्रदर्शन हुन्छ, शासन पनि त्यसैको हुनेछ भनेर भनिरहँदा अपत्यारिलो लाग्छ। तर नेपालका पछिल्ला 4 दशकका राजनैतिक इतिहासले यो कुरालाई दर्शाइरहेको छ। एक रिपोर्ट।
गणतन्त्र दिवस 2065 जेठ 15मा नेपालले औपचारिक रूपमा राजतन्त्रको अन्त्य गरी गणतन्त्रात्मक युगमा प्रवेश गरेको हो। विडम्बना, 18औं गणतन्त्र दिवस मनाइँदै गर्दा फेरि राजतन्त्र फर्काउने मागसहित शक्ति प्रदर्शनहरू हुन थालेका छन्। गणतन्त्रलाई संस्थागत गर्ने र गणतान्त्रिक व्यवस्था नै परिवर्तन गर्ने भन्ने दुई धारको राजनीतिक लडाईँ सुरु भएको छ। 18औं गणतन्त्र दिवसकै दिन राजावादीहरूले व्यवस्था परिवर्तनको लागि अनिश्चितकालीन आन्दोलनको घोषणा सहित काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ भने गणतन्त्र विरोधीहरू सबलाएको भन्दै एमाले पनि पहिलो पटक गणतन्त्र उत्सव भन्दै शक्ति प्रदर्शनमा उत्रेको छ। यसरी शासन विधि प्रक्रियाबाट होइन, जनशक्तिको प्रदर्शनबाट तय हुने राजनैतिक अभ्यास जुन दुःख तर यथार्थपरक चित्रण हो नेपालको सन्दर्भमा। 2007 सालको परिवर्तनदेखि बहुदलीय व्यवस्थाको पुनर्स्थापनाबाट गणतन्त्रको स्थापनासम्म आइपुग्दा जनआन्दोलन र सशस्त्र संघर्ष जस्ता शक्ति प्रदर्शनका माध्यमले निर्णायक भूमिका खेलेका छन्। 2046 सालको जनआन्दोलनले पञ्चायती व्यवस्थाको अन्त्य गर्यो। 2062 र 63को दोस्रो जनआन्दोलनले राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन हटायो। मधेस आन्दोलनले पहिचानको सवाललाई केन्द्रीय राजनीति भित्र्यायो। यी सबै परिवर्तनहरू संसदभित्रको निर्णयले होइन, सडकमा देखिएको जनशक्तिको प्रदर्शनले सम्भव भएका हुन्। यसले लोकतन्त्रमा जनताको भूमिका पुष्टि गरे तापनि शक्ति प्रदर्शनलाई सत्ता प्राप्तिको वैकल्पिक माध्यमको रूपमा संस्थागत गरायो। नेपालमा धेरैजसो सत्ताको परिवर्तन र महत्त्वपूर्ण राजनीतिक संक्रमणहरू संसदीय प्रक्रियाभन्दा बाहिर सडक संघर्षबाट भएका छन्। नेपालमा जनताको प्रत्यक्ष शक्ति प्रदर्शन विशेषतः नीति परिवर्तन र सत्ता हस्तान्तरणको प्रमुख माध्यम बन्ने गरेको छ। शक्ति प्रदर्शन नागरिक अधिकार हो, तर जब शक्ति प्रदर्शन नै शासनको मापक बन्छ तब लोकतान्त्रिक मूल्य र प्रक्रियाको औचित्यमाथि गम्भीर प्रश्न उठ्छ। जतिबेला सरकारले जनअपेक्षा विपरीत निर्णय गर्छ वा भ्रष्टाचार, अन्याय वा शक्ति दुरुपयोग हुन्छ, तब जनप्रदर्शन एक प्रमुख प्रतिकारको माध्यम बन्ने गर्छ। शक्ति प्रदर्शनले अझै पनि नेपालको राजनीतिमा शक्ति सन्तुलन तोक्ने प्रमुख साधनको रूपमा काम गरिरहेको छ। नेपाललाई सुदृढ लोकतन्त्रतर्फ लैजानु छ भने सडक प्रदर्शनको विकल्प संसद, संवाद, सहमति, सहकार्य र संस्थागत संयन्त्र बन्नै पर्छ। राजावादीले गणतन्त्र दिवसकै अवसर पारेर गरेको व्यवस्था परिवर्तनको आन्दोलनको घोषणाले पुनः एकपटक विगतको इतिहासलाई दोहोर्याउने बाटोमा पुर्याएको छ। आजको जनमत हेर्दा पनि गणतन्त्रको विकल्प जनताले खोजेको देखिन्छ। राजनैतिक दलहरू आफैले पनि यो प्रवृत्तिलाई प्रोत्साहित गरेका छन्। संसदमा बहुमत हुँदा पनि नीतिगत निर्णयहरू पारित गर्न सडक प्रदर्शनलाई दबावको हतियार बनाउने चलन आम भएको छ। परिणामत संवैधानिक निकायहरू, न्यायपालिका र सरकारी संयन्त्रहरू जनदबावको शिकार बन्न थालेका छन्। त्यसैले दीर्घकालीन दृष्टिकोणले यो प्रवृत्ति लोकतन्त्रको लागि घातक भए पनि नेपाली राजनीतिको सत्यता यही नै भइरहेको छ। त्यसैले जनताले परिवर्तन ल्याउने माध्यम सडक मात्र होइन, ब्यालेट बक्स र नीतिगत प्रतिस्पर्धा पनि हुनुपर्छ।
गणतन्त्र रक्षाको लागि भन्दै सत्तारूढ नेकपा एमाले काठमाडौँमा गणतन्त्र दिवसको उत्सव मनाएको छ। गणतन्त्र विरोधका शक्तिहरू बढ्न थालेपछि रक्षाको लागि एमाले सांस्कृतिक झाँकीसहित गणतन्त्र दिवस उत्सवको रूपमा मनाएको हो। नागरिकको बलिदानबाट ल्याएको व्यवस्थाको रक्षा गर्नुपर्ने एमालेको भनाइ छ। गणतन्त्रपछि देशमा धेरै सकारात्मक परिवर्तन भएको पनि उनीहरूले दावी गरेका छन्। एक रिपोर्ट।
सत्तारूढ दल नेकपा एमाले काठमाडौँमा सांस्कृतिक झाँकीसहित गणतन्त्र दिवसको उत्सव मनाएको छ। पछिल्लो समय गणतन्त्र विरोधी शक्तिहरू हाबी भएको भन्दै एमाले गणतन्त्र दिवसको अवसरमा कार्यकर्ता भेला गर्दै सभा गरेको हो। एमाले गणतन्त्र दिवसको अवसर पारेर उत्सव गर्न पार्टीले निर्णय गरे अनुसार नारा लगाउँदै उत्सव मनायो। सत्तामा भएको एमाले राजावादी शक्तिहरू गणतन्त्र विरुद्ध लागेको भन्दै शक्ति प्रदर्शनसहित उत्सव गरेको हो। एमाले कार्यकर्ताले नागरिकको बलिदानबाट प्राप्त गणतन्त्रको अन्य विकल्प नभएको बताएका छन्। उनीहरूले सोचे जस्तो प्रतिफल नआए पनि विकासको गति गणतन्त्रमै अघि बढेको दावी गर्छन्।
सुदृढीकरण गर्दै, यसलाई व्यवस्थित गर्दै, यसमा देखा परेका कमी कमजोरीहरूलाई चाहिँ हामीले हटाउँदै अझै अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले नेपाली जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर आफ्नो शासक चुन्न पाउने व्यवस्थाभन्दा राम्रो अरू के व्यवस्था हुन सक्छ?
अब आम जनताले गणतन्त्र नै चाहेको छन् हैन, अब कसरी खतरा हुन सक्छ यो? यदि जनताले राजा चाहेको भए त त्यही बेलामा नै सत्ता जाँदैन थियो होला नि त।
एमाले कार्यकर्ताले राजावादीहरूले गणतन्त्रको विरोध गरिरहेको भन्दै त्यसको उत्तर दिन उत्सवसहितको सभा गरेको बताएका छन्। गणतन्त्र आएपछि आम नागरिकको अधिकार सुनिश्चित भएको, सबै स्थानीय तहमा शिक्षा, स्वास्थ्य जस्ता समस्याहरू गणतन्त्र प्राप्तिपछि मात्रै भएको उनीहरूको भनाइ छ।
जनतामा खास भन्दाखेरि त 240 वर्षदेखि राज गरिरहेको निरङ्कुश राजतन्त्र, निरङ्कुश राज जो जनताको खुन पसिना चुसेर अनि चाहिँ आफू मात्रै राज गर्ने अनि चाहिँ आफ्नो यो मात्रै गर्ने, त्यसको लागि जनताले जितेको थियो। त्यही भएर नेकपा एमाले त्यो उत्सव मनाइरहेको छ।
त्यो किनभने यो धेरै विपक्षीहरू लागिरहेको छ। यो गणतन्त्र भनेको चाहिँ हामीले चाहिँ जुन निरङ्कुश सामन्तीवाद जुन हामीले भोगेर आएको थियौँ नि राजाको पालामा 240 वर्ष जति राज गर्दाखेरि हामी महिलामा कस्तो कस्तो विभेद थियो, त्यस्तो अन्त्य चाहिँ हाम्रो यो नेकपा एमाले गरेको छ।
नेपालमा 240 वर्ष लामो राजतन्त्रको अन्त्य भई गणतन्त्र आएको 17 वर्ष पुरा भएको छ। यो अवधिमा नागरिकहरू सन्तुष्टिभन्दा पनि निराशामा बढी छन्। गणतन्त्र आउँदा महोत्सव नै मनाएका आम नागरिकहरू अहिले भने निराशाको उत्कर्षमा पुगेका छन्। यद्यपि हजारौं नागरिकको त्याग र बलिदानबाट आएको व्यवस्था सुधार्न दलहरू कटिबद्ध नभए गणतन्त्र निमिट्यान पनि हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
अवस्था परिवर्तनका लागि व्यवस्था नै परिवर्तन गर्नुपर्ने राजावादीहरूले बताएका छन्। विभिन्न जिल्लाबाट राजधानीमा आन्दोलन गर्न आएका राजावादीहरूले यस्तो बताएका हुन्। आन्दोलनका क्रममा रत्न पार्क पुगेका राजावादीहरूले राजा जसरी नै ल्याउने दावी गरे। एक रिपोर्ट।
हे नेपाल आमा, तिमीलाई संसारकै राम्री बनाउला। बलभद्र कुमार भीमसिंह थापा, अमरसिंह थापा, भक्ति थापा, लखन थापा जन्माइदेऊ, यो देश नेपाल जोगाइदेऊ, यो देश नेपाल जोगाइदेऊ।
जाग है जाग नेपाली जनता, जाग्नै पर्छ है हामी, जागेनौँ भने अहिले जाग्ने कहिले हो हामी? घर घरबाट जाग है नेपाली जनता, देश सङ्कटमा छ अति नै, देखिरहेकै छौ हे नेपाली जनता तिमीले देशको हालात कस्तो छ अहिले।
यो आन्दोलन अब धेरै हेरियो, अब 36 सालको बहु ल्याउने व्यवस्था नि हेरियो, पञ्चायतकालको गणतन्त्र पनि ल्याउने भनेर नि सहमति नै जनाइयो, काङ्ग्रेस एमाले भनेर नि हिँडियो। अहिले उही दलबलको चाहिँ नि गुन्डागर्दीको राज रहेछ, अन्याय र अत्याचार भयो। अन्याय अत्याचार गर्ने भन्दा नि अन्याय अत्याचार सहने चाहिँ मूर्ख हो भनेर आएको हामी गर्नलाई। अब 64 वर्ष उमेर भइयो हेर्नुहोस् है। अहिले यस्तो जाब चाहिँ नि यिनले त राणा शासनकाल भन्दा पनि चर्को गरे, राजा हुँदैन भनेर भने। आज 34 वर्ष भयो यिनका शासन आएको हेरियो। एउटा राजाले कति खायो भन्थे, अहिले 884वटा सांसद राजा भए, 14वटा राजा भए, 884 जना त सांसदै भए।
हामी आउन दिए पो उपस्थित हुन्छ, बाटो बाटोमा रोकेर राखिरहेछ, कसरी आउनु दिन्छ र उपस्थित हुन्छ? यहाँ कहाँ आउन दिएको छ? हामी त कसरी आयो भन्दा बाटोमा रोकेर आएछन्, आउन दिएछ?
कति साथीहरू आधा बाटोमै अट्केर बसिरहनु भएको छ। हो हो, आउनु दिएको छैन।
आउनै दिएको छैन यिनीहरूले, बुझ्नुभयो? अनि अर्को कुरा तपाईँ भन्नु, म हिजो राति रेनकोट बोकेर होइन, म 9 बजेतिर लगभग बानेश्वरदेखि म कलङ्की मेरो रुम जाँदै थिएँ होइन, त्यति बेला ट्राफिकले रोकेर 9:30 बजे मापसे चेकिङ गरेन। सुन्नु, हातमा मेसिन छ, मापसे चेकिङ गरेर यो के हो भन्यो रेनकोटलाई, बुझ्नुभयो कि होइन? कति डरायो होला, यो के हो भने रेनकोट हो सर भने, होइन होइन खोल्नुहोस् भने, म किन खोल्ने, तपाईँ खोल्नु भने हेऱ्यो रेनकोट, रेनकोट यसरी टटकटाएर हेऱ्यो, कतिसम्म डरायो होला यो देश, कसरी डरायो होला यो भन्नु त।
पहिला लाटा सोझा दुखी गरिब जनताहरूले के सोचे भनेदेखि यो आएपछि हामीलाई के काना हुन्छ ठानिएको थियो होइन। राजाले 65 करोड रुपियाँ खायो, जनता देशमा विकास हुन सकेन, यो सबै राजपरिवारले खायो भन्न खातिर त्यत्रो आन्दोलन गर्दा हामी पनि त्यो बेलामा तिनै आन्दोलनकारीहरूसँग सहभागी भएर हिँड्यौँ। तर हेर्दै जाँदा बुझ्दै जाँदा जसरी एउटा घारमा मौरीको रानो बेगर अरू मौरी आफै काटाकाट गरेर मर्छ कि मर्दैन, आफै चाहिँ त्यो मर्छ। अनि त्यहाँबाट त्यो आखिर रानो पनि काम लागेन, अरू त्यो मौरीहरू पनि काम लागेन नि। सेम त्यही पारा भयो। रानो चाहिँदो रहेछ होइन, देशमा बोकाले दाइँ हालेर हुँदो रहेछ, देशमा त के चाहिँदो रहेछ, गोरुले दाइँ हाल्न पर्दो रहेछ।
सङ्घीय गणतन्त्रवादी पनि नेताहरू, तर के अरे आफूले गरेको बच्चालाई जन्मेपछि आमाले भात खुवाउँदैन, छोराले त्यही बच्चाहरूले भात खान्छ। तर आफूले प्रतिबद्धता गरेको सङ्घीयता 2072 संविधानमा गणतन्त्रमा कानुन लेखियो, सङ्घीयता भनी संविधानमा छ। जिल्लामा वकालतमा महाधिवक्ता र सर्वत्र कोर्टमा, सुप्रिम कोर्टमा पनि त्यो राम्रो भएन। त्यो नमानेपछि सुप्रिम कोर्टले न्याय नभएपछि त यो नेता किन मान्नु, बरु पञ्चायती राजै नै ठिक छ भनेर म यसको लागि परिवर्तन भएँ।
17 वर्षको गणतन्त्रमा संविधानका बुँदाहरू कागजमै सीमित छन्। नागरिक सर्वोच्चताको अनुभव हुन सकेन। एक रिपोर्ट।
नेपाली जनताले तत्कालीन राजा ज्ञानेन्द्रको असंवैधानिक कदम विरुद्ध संघर्ष गरेर देशमा गणतन्त्र घोषणा भएको 17 वर्ष पूरा भएको छ। 2062-63 सालको जनआन्दोलनको बलमा नेपालमा 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भएको हो। त्यसैको खुसियाली भन्दै 18औं गणतन्त्र दिवस मनाइयो। यो उपलब्धिले नेपाली जनतालाई नागरिक सर्वोच्चता, सार्वभौम सत्ता, समानता र समावेशीको नयाँ युगमा प्रवेश गराएको छ। मुलुक संघीयतामा गएको छ, संविधान बनेको छ, तिनै तहको सरकार पनि छ। तर गणतन्त्र स्थापनाको 18 वर्षमा पनि शासकहरूले जनअपेक्षा अनुसार काम नगर्दा निराशा र असन्तुष्टि बढ्दो छ। समस्या व्यवस्थामा होइन, व्यवस्थापकमा रहेको यसबाट पुष्टि भइसकेको छ। व्यवस्थाको विकल्प भन्दा पनि नेतृत्वको विकल्प अहिलेको आवश्यकता हो। 17 वर्षसम्म शासन गरेका शासकहरूको असफलताबाट निराश भएर असन्तुष्टि पोख्नुभन्दा अब वैकल्पिक नेतृत्व खोजेर अस्वस्थ गणतन्त्रको उपचार गर्नुपर्ने बेला भइसकेको छ। विश्वमै सबैभन्दा उत्कृष्ट साबित हुँदै आएको नागरिकको शासन भने पनि नेपालको गणतन्त्रमाथि प्रश्न उठेको पनि शासन चलाउनेहरूको कारण हो। गणतन्त्र स्थापनापछि 2072 सालमा संविधान सभाले जारी गरेको संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाएको छ। तर सुशासनको प्रत्याभूतिसँगै आर्थिक सामाजिक रूपमा देशले फड्को मार्ने नागरिकको अपेक्षा पूरा भएको छैन। शासन सञ्चालन गर्ने राजनैतिक दलको नेतृत्वको गैर जिम्मेवारीपनका कारण दण्डहीनता मौलाएको छ। यसका कारण नेतृत्वलाई खबरदारी गर्नुपर्ने युवा पुस्ताका नेताहरूको जागरुक कदम आवश्यक छ। अहिले राज्य संयन्त्रमा पकड जमाएर हालीमुहाली गरिरहेको नेतृत्वले परिवर्तन महसुस गराउन नसक्ने हो भने नयाँ नेतृत्वलाई राज्य संयन्त्र सुम्पन सक्नुपर्छ। त्यसको लागि युवा पुस्ताले दबाब बढाउन सक्नुपर्छ। गलत नेतृत्वलाई प्रश्न गर्न र सुधारको माग गर्न नयाँ पुस्ता अग्रसर हुँदै दलभित्र र बाहिरबाट नयाँ विचार र मूल्यमा आधारित नेतृत्व अघि सार्न सक्नुपर्छ। तर त्यस्तो हुने कुनै संकेत भने देखिएको छैन। गणतन्त्रको स्थापनादेखि नै सीमित नेताहरूले नै शासन गरिरहेका छन्। एकपछि अर्को सत्ताको म्युजिकल चेयरको प्रतिस्पर्धामा व्यस्त रहँदा आम जनतामा व्यवस्था नै खराब हो कि भन्ने भान हुन थालेको छ। नेतृत्व सत्ता र कार्यकर्ताको स्वार्थमा केन्द्रित हुँदा नागरिकको विश्वासमा च्युत हुँदै गएको छ। यो अवस्थामा गणतन्त्र संस्थागत हुन नसक्नु र स्थापनाको 18 वर्षमै प्रश्न उठ्नुको कारण खोजेर जनतामा विश्वास फर्काउन समाधानको लागि युवाले नेतृत्व गर्नै पर्छ। राजनीतिक दल र नेताहरूको आन्तरिक कलह, सरकार गठनको लागि समीकरण भत्काउने र बनाउने श्रृङ्खलाले व्यवस्थाको स्थायित्वमाथि प्रश्न खडा भएको छ। व्यवस्था असल हुँदाहुँदै पनि खराब सञ्चालकको हातमा परेकै कारण परिणाम राम्रो आउन नसकेको हो। जसरी गणतन्त्रको विकल्प छैन, त्यसरी नै शीर्ष नेतृत्व सुध्रिनु वा नेतृत्व हस्तान्तरण गर्नुको विकल्प छैन। तर अहिले नेतृत्व त्यो बाटोमा छैन। जनताको बलिदानबाट प्राप्त यो व्यवस्था असफल बनाउने छुट कसैलाई पनि छैन। व्यवस्था रह्यो भने मात्र सबैको राजनीतिक भविष्य सुनिश्चित हुने भन्ने कुरा बुझ्न जति ढिलो भयो त्यति नै व्यवस्थाप्रति प्रश्न उठाउनेहरूको मनोबल बढ्नेछ। यसकारण नयाँ पुस्ताले इतिहासको यो मोडमा केवल दर्शक होइन, निर्णायक भूमिका निर्वाह गर्न सक्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत, अनुशासित र सुदृढ बनाएर मुलुकलाई प्रगतिको बाटोमा लैजानुपर्ने बताउनु भएको छ। बिहिबार गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा आयोजित समारोहमा ओलीले लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत, अनुशासित र सुदृढ बनाएर मुलुकलाई प्रगतिको बाटोमा लैजानुपर्ने बताउनु भएको हो। हुकुमी निगाहले जिल्ला, गाउँ र नगरका प्रमुखहरू तोक्ने प्रणालीको ठाउँमा जनता आफैले कम्तीमा 36,057 प्रतिनिधिहरू चुन्न पाउने गरेको उल्लेख गर्नुभयो। निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिएको ओलीले बताउनुभयो।
हुकुमी निकायले जिल्ला, गाउँ र नगरका प्रमुखहरू तोक्ने प्रणालीको ठाउँमा आज जनता आफैले मतदान गरेर वडाका सदस्यदेखि देशको राष्ट्रपतिसम्म समावेशी रूपमा विभिन्न जात जाति र समुदायका कम्तीमा 36,057 प्रतिनिधिहरू चुन्छन्। सार्वजनिक सञ्चार प्रणालीको प्रतिबन्धका कारण निरङ्कुश तन्त्रमा गुपचुप हुने अपराध र भ्रष्टाचार उप गणतन्त्रमा सार्वजनिक निगरानी र सार्वजनिक सूचना प्रणालीले जनतालाई न्यायाधीश बनाइदिए।
प्रधानमन्त्री ओलीले हुकुमी व्यवस्थाबाट मुक्त भएर जनताले स्थापना गरेको गणतन्त्र अझै सुदृढ बनाउन आवश्यक रहेको औँल्याउनुभयो। उहाँले राज्य संयन्त्रलाई सेवा केन्द्रित बनाउन गणतन्त्रले खेलेको भूमिका स्मरण गर्दै नागरिक सर्वोच्चताको सबैभन्दा ठूलो भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिले पनि नागरिक अधिकार खोज्ने प्रयास भइरहेको भन्दै सचेत रहन आग्रह गर्नुभयो। जनताको हित र अभिमत भन्दा सही इसारालाई ठूलो भन्न नसकिने उहाँको भनाइ छ।
राज्य यन्त्रलाई शासनबाट सेवातर्फ प्रवेश गराउने काम गणतन्त्र आएपछि सुरु भएको त्यो अझै सम्पन्न भइसकेको छैन। इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए। जनताको निर्णय अधिकारलाई फेरि एउटा अभिजात वंशमा केन्द्रित गर्न खोज्ने दुष्प्रयास आज पनि भइरहेको छ। तर नागरिक सर्वोच्चता र स्वतन्त्रताको अभ्यासबाट हुर्केको आजको समाजले जनताको हित र अभिमतभन्दा शाही इसारा ठुलो हो किमार्थ भन्न सक्दैन।
ओलीले सुशासन, पारदर्शिता र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाको मेरुदण्ड भएको जिकिर गर्नुभयो। गणतन्त्रमा हरेक नागरिकको आत्मसम्मान सुरक्षित हुने र भइरहेको दावी गर्दै ओलीले शिक्षा, स्वास्थ्य, उद्यम र रोजगारीका क्षेत्रमा धेरै प्रगति भएको पनि सुधार आवश्यक रहेको बताउनुभयो।
निरङ्कुश राजतन्त्रले उपभोग गरेका विलासी 250 वर्षभन्दा गणतन्त्र स्थापना भएको 17 वर्षमा कैयौँ गुणा बढी विद्यालय, अस्पताल, सञ्चार र यातायात पूर्वाधारमा विकास भएको छ। वंशीय शासनका अभियन्ताहरूले गणतान्त्रिक व्यवस्थाको लाभ लिँदै सामाजिक सञ्जालमा प्रवाह गरेका प्रायोजित स्पोन्सर्ड सामग्रीभन्दा बाहिर गएर तथ्यहरूको अध्ययन गर्यौँ भने हामी यस सम्बन्धी स्पष्ट चित्र देख्न सक्नेछौँ। गणतन्त्रमा हरेक नागरिकको आत्मसम्मान सुरक्षित हुन्छ, भइरहेको छ। शिक्षा, स्वास्थ्य, उद्यम र रोजगारी यी क्षेत्रमा धेरै परिवर्तन आएको छ। यसमा अझै सुधार ल्याउन आवश्यक छ। त्यसका लागि सरकार सक्रिय छ।
प्रधानमन्त्री ओलीले इतिहास स्मरण र मनन गर्ने विषय मात्रै भएको भन्दै वर्तमानमै बाँच्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षको लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा उपप्रधान एवं गृहमन्त्री विष्णु पौडेलले 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। यसैबीच सरकारले आर्थिक वर्ष 2082-83 मा वित्तीय सामान्यीकरण अनुदानको लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसको आधारमा प्रदेशलाई 60 अर्ब 66 करोड तथा स्थानीय तहहरूको लागि 88 अर्ब 97 करोड हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले बिहिबारको प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको अनुमानित बजेट पेश गर्दै सशर्त अनुदानतर्फ प्रदेशको लागि 20 अर्ब 35 करोड र स्थानीय तहको लागि 2 खर्ब 11 अर्ब 81 करोड गरी जम्मा 2 खर्ब 41 अर्ब 81 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभएको हो।
वित्तीय समानीकरण अनुदानका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेशका लागि रु 60 अर्ब 66 करोड र स्थानीय तहमा रु 88 अर्ब 97 करोड हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदान प्रदेशका लागि रु 30 अर्ब 35 करोड र स्थानीय तहको लागि रु 2 खर्ब 11 अर्ब 46 करोड गरी जम्मा रु 2 खर्ब 41 अर्ब 81 करोड विनियोजन गरेको छु।
आर्थिक वर्ष 2081-82 को बजेट उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी गरी रोजगारी वृद्धि गर्ने, आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक क्षमता वृद्धि गर्ने, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने र गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने मुख्य उद्देश्य राखेको छ।
उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने, ख उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सृजना गर्ने, ग आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक क्षमता वृद्धि गर्ने, घ सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने र ङ गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने।
यस्तै उद्यमशीलता, रोजगारी तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणात्मक सुधार, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता, नागरिक मैत्री सेवा र सरकार नियन्त्रित प्रशासनिक सुधारलाई आगामी आर्थिक वर्षको बजेटले मुख्य प्राथमिकतामा राखेको छ।
उद्यमशीलता, रोजगारी, उत्पादन र उत्पादकत्वको अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणात्मक सुधार, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता र नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार।
अर्थमन्त्री पौडेलले बजेट तर्जुमा गर्दा नेपालको संविधान, आवधिक योजना, दिगो विकास लक्ष्य, संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता उप भएको छलफलको क्रममा माननीय सदस्यहरूबाट प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको बताउनु भएको छ।
सरकारले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि 7 अर्ब 49 करोड रुपियाँ विनियोजन गरेको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणका क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस्तो बताउनु भएको हो। उहाँका अनुसार आगामी आर्थिक वर्षभित्र विवरण संकलन र परिचय पत्र वितरणको काम सम्पन्न गर्न सशर्त अनुदान उपलब्ध गराइनेछ। निरपेक्ष गरिबीको अन्त्य गर्न संघ, प्रदेश र स्थानीय तहको समन्वयमा लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुभयो।
नियमन क्षमता अभिवृद्धि गरिनेछ। राष्ट्रिय औषधि प्रयोगशालाको क्षमता विस्तार गरी सबै प्रकारका औषधिको गुणस्तर जाँच गरिनेछ। अत्यावश्यक औषधिको स्वदेशमै उत्पादन बढाउन सहजीकरण गरिनेछ। राष्ट्रिय जनसङ्ख्या नीति कार्यान्वयन गरी विकास र समृद्धिमा जनसाङ्ख्यिक लाभको उपयोग गरिनेछ। विकास उकालो चढ्ने, मान्छे ओह्रालो झर्ने अवस्थालाई बदल्न ग्रामीण अर्थतन्त्रमा उत्पादन र रोजगारीका अवसरहरू सृजना गरिनेछ।
यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि 4 अर्ब 28 करोड बजेट विनियोजन गरिएको छ। अर्थमन्त्री पौडेलले सबै प्रकारका सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब विनियोजन गरेको बताउनुभयो।
सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मको प्रयोगलाई मर्यादित र व्यवस्थित बनाइनेछ। साइबर सुरक्षा जोखिम न्यूनीकरण गर्न आवश्यक पूर्वाधार र जनशक्ति तयार गरिनेछ। साइबर सुरक्षा जोखिम आकलन गरी त्रैमासिक रूपमा सुरक्षा एडभाइजरी जारी गरिनेछ। सुरक्षण मुद्रण केन्द्रको पूर्वाधार निर्माण सम्पन्न गरी मुद्रण कार्य प्रारम्भ गरिनेछ। विद्युतीय व्यापार विस्तार र लजिस्टिक सेवा सञ्चालन गर्न हुलाक सम्बद्ध निकायहरूबीच अन्तर आबद्धता कायम गरिनेछ। हुलाक कार्यालयहरूलाई क्रमशः स्मार्ट हुलाकमा विकास गरिनेछ। सञ्चार तथा प्रविधि मन्त्रालयको लागि रु 7 अर्ब 72 करोड विनियोजन गरेको छु।
यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको लागि 57 अर्ब 48 करोड रुपियाँ विनियोजन गरिएको छ। उहाँका अनुसार कृषि तथा पशुपक्षी बीमा कार्यक्रममा साना तथा मझौला किसानको पहुँच विस्तार गरिने भएको छ। बाली तथा पशु बीमाको प्रिमियममा दिने अनुदानका लागि 2 अर्ब 23 करोड विनियोजन गरेको अर्थमन्त्री पौडेलले बताउनुभयो।
कृषि तथा पशुपालनतर्फका 21 सुपर जोन, 206 जोनमा सिँचाइ, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिनेछ। साना सिँचाइ पूर्वाधार विकास गरी थप 6000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। प्रदेश तहबाट ब्लक र स्थानीय तहबाट पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु। हाल सञ्चालित जोन र सुपर जोनको दायरा विस्तार गरिनेछ। निजी, सामूहिक करार र सहकारी मार्फत सुपर जोन र जोन सरहको क्षेत्रमा व्यावसायिक खेती वा पशुपालन गरेमा सोही बराबरको अनुदान सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ।
सरकारले आगामी आर्थिक वर्षको लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको लागि 95 अर्ब 81 करोड विनियोजन गरेको छ भने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि 7 अर्ब 49 करोड रुपियाँ विनियोजन गरेको छ।
सरकारी तथा सार्वजनिक जग्गाको अभिलेख अत्यावधिक र संरक्षण गरिनेछ। कृषियोग्य भूमि बाँझो राख्न नपाइने नीति लिइनेछ। कृषियोग्य भूमिको उपयोग गर्न भूमि ब्याङ्क सम्बन्धी कानुनी तथा संस्थागत प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 100 स्थानीय तहमा भूमि ब्याङ्क स्थापना गरिनेछ। जग्गा धनीले जग्गा लिजमा दिन चाहेमा स्थानीय तहसँग करार सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। भूमि ब्याङ्कमा अभिलिखित जग्गा व्यावसायिक कृषिका लागि स्थानीय तहसँग करार सम्झौता गरी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ।
अर्थमन्त्री पौडेलले टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सबै प्रकारका नमुना परीक्षण हुने अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाको रूपमा स्तरोन्नति गरिने बताउनुभयो।
सरकारले भूमि सम्बन्धी कानूनमा संशोधन गरी भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान गर्ने भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणको क्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस्तो बताउनु भएको हो। उहाँको अनुसार आगामी आर्थिक वर्षभित्र लागत संकलन र प्रमाणीकरण गरी 5 लाख परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइने बताउनुभयो।
सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत निक्षेप सुरक्षण गरिनेछ। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरेको छु।
यस्तै सरकारले रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याउने भएको छ। रासायनिक मलमा अनुदानको लागि 28 अर्ब 82 करोड विनियोजन भएको छ।
रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरेको छु।
2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने तयारी समेत सरकारले गरेको छ।
2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैते धान खेतीका लागि सिँचाइ पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गरिनेछ।
यसबाट थप 12 लाख धान उत्पादन हुने सरकारको अपेक्षा छ। चैते धान खेतीको लागि सिंचाई पूर्वाधार निर्माण गर्न 33 करोड विनियोजन भएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका मध्य तथा उच्च पहाडी जिल्लाका 80वटा स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गर्ने सरकारको योजना छ।
चालु आर्थिक वर्ष 2081-82 मा मुलुकको आर्थिक वृद्धि 4.61% रहने भएको छ। बिहिबार संसदमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक सर्वेक्षण 2081-82 प्रस्तुत गर्दै आर्थिक वृद्धि 4.61% रहने जानकारी गराउनु भएको हो। उहाँले प्रदेशगत रूपमा मधेस प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको जानकारी दिनुभयो। मन्त्री पौडेलका अनुसार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। यस अवधिमा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुगेको छ। औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म संघीय खर्च 4.7% र संघीय राजस्व 12.6%ले बढेको छ। वैदेशिक सहायता प्रतिबद्धता उल्लेख्य रूपमा बढेको छ।
चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। प्रदेशगत रूपमा मधेस प्रदेश, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत 4.61% भन्दा माथि रहेको छ। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान छ। यस अवधिमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योग क्षेत्रको योगदान 12.83% र सेवा क्षेत्रको योगदान 62.01% रहने अनुमान छ।
अर्थमन्त्रीले प्रस्तुत गरेको विवरण अनुसार वित्तीय पहुँच बढेको छ। यस अवधिमा संघीय सरकारको वित्त घाटा 16 अर्ब 19 करोड रहेको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो घाटा 70 अर्ब 26 करोड रहेको थियो। 2081 फागुनसम्म संघीय सरकारको तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 4 करोड पुगेको छ, जुन कुल ग्रास्त उत्पादनको 43.8% हो।
नेपालमा सञ्चालित सार्वजनिक संस्थान मध्ये 28वटा नाफामा र 15वटा अझै घाटामा रहेको सरकारी तथ्य सार्वजनिक भएको छ। बिहिबार संसदमा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा गर्दै 2082 प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 28वटा नाफा र 15वटा घाटामा रहेको जानकारी गराउनुभयो। संस्थान सम्बन्धी प्रतिवेदन अनुसार 2वटा बन्द अवस्थामा छन्। त्यस्तै आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको खुद नाफा 42 अर्ब 62 करोड पुगेको छ। यो गत समीक्षा अवधिको तुलनामा 12.88%ले कम हो। नोक्सानीमा रहेका संस्थानको खुद घाटा 3 अर्ब 63 करोड छ। नाफामा रहेका संस्थानहरूको खुद नाफा गत आर्थिक वर्षको तुलनामा 11.50%ले घटेको छ भने नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी गत वर्षको तुलनामा 8.65%ले बढेको छ।
सञ्चालनमा रहेका संस्थानहरूमध्ये 28वटा नाफामा, 15वटा घाटामा र 2वटा बन्द अवस्थामा रहेका छन्। वार्षिक आर्थिक वर्ष 2080-81मा सार्वजनिक संस्थानको खुद नाफा रु 42 अर्ब 62 करोड पुगेको छ, जुन गत समीक्षा अवधिको तुलनामा 12.88%ले कम हो। नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी रु 3 अर्ब 63 करोड रहेको छ। नाफामा रहेका संस्थानहरूको खुद नाफा गत आर्थिक वर्षको तुलनामा 11.50%ले घटेको छ भने नोक्सानीमा रहेका संस्थानहरूको खुद नोक्सानी गत वर्षको तुलनामा 8.65%ले बढेको छ।
सार्वजनिक संस्थानबाट सरकारलाई आर्थिक वर्ष 2079-80मा 13 अर्ब 75 करोड लाभांश प्राप्त भएकोमा आर्थिक वर्ष 2080-81मा 8 अर्ब 83 करोड मात्र प्राप्त भएको देखिएको छ। कुल सेयर लगानीको तुलनामा लाभांश अनुपात विश्लेषण गर्दा आर्थिक वर्ष 2080-81मा 2.4% रहेको छ। सार्वजनिक संस्थानको कुल सम्पत्ति 29 खर्ब माथि पुगेको छ। संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति अनुसार 45वटा सार्वजनिक संस्थानको सम्पत्ति 29 खर्ब 10 अर्ब पुगेको छ।
हरेक वर्ष जेठ 15मा नयाँ आर्थिक वर्षको लागि बजेट आउँछ, तर बजेटले सर्वसाधारणको आवश्यकता र चाहनालाई सम्बोधन गर्न नसकेको गुनासो छ। आर्थिक वर्ष 2082-83 को बजेटबाट के अपेक्षा गर्छन् आम नागरिक? सुनौ सहकर्मी निशान थापाले संकलन गरेको जनबोली।
अहिले हाम्रो राजनीतिले चाहिँ के गरेको छ भने जसको पावर हो, जसको पावर छ त्यसलाई चाहिँ बजेट दिने, अब त्यसैले बजेट लाने गर्छ अनि त्यसैले खाने गर्छ। स्कुल जानलाई रोड छैन, बाटो छैन, माथिबाट ढुङ्गा आउँछ, वर्षमा 2-3 जनाको मृत्यु भएको हुन्छ। हाम्रो नि परिवार सबैजनामा दुखी हुन्छ। पानी खानलाई मान्छेले पानी खानलाई 2 घन्टा बोकेर ल्याउनुपर्छ, बल्ल पानी खान मिल्छ। त्यस्तै रोडको कुरा गर्ने हो भने मेरो गाउँमा रोड पुगेको छैन। रोड चामल कि रासन पानी बोकेर लानुपर्छ, 3 घन्टा हिँड्नुपर्छ, बाटोघाटो त्यस्तै छ। अब बजेट आयो, आउन त अब खुसी लाग्छ आफूलाई, अब त्यो बजेट कुन ठाउँमा कसरी कुन क्षेत्रमा प्रयोग गर्ने भन्ने कुरा हुन्छ। अब त्यो हाम्रो नेताहरूले त्यो बुझ्दैन।
कुरो के हुन्छ भनेदेखि हाम्रो ठुलो जनसङ्ख्या जनशक्ति चाहिँ नि विदेश पलायन भएको छ, त्यसलाई रोक्नको लागि सरकारले कुनै पदल कदमी गरेर त्यसको लागि चाहिँ नि त्यसमा कुनै कार्यक्रम युवा स्वरोजगारमा कुनै कार्यक्रम ल्याओस् भन्ने चाहना छ मेरो।
यो बजेट सही ठाउँमा सदुपयोग होस्। अब जस्तै बाटोघाटो बन्छ, एउटा बाटो आज बन्दैछ, त्यो आधा मात्रै बाटो बनाइन्छ, फेरि अर्को बजेट खानको लागि फेरि अर्को पालि फेरि त्यसको लागि बजेट छुट्याउनु पर्ने हुन्छ।
अब यो किसिमले आधार भनौँ न, जनजीविकाको आधार भनौँ, एउटा पेसाको रूपमा चाहिँ यसलाई कसरी विकास गर्ने भन्ने सन्दर्भमा चाहिँ कृषिमा राम्रो विकासको चाहिँ बजेट आओस् भन्छु।
बजेटले चाहिँ सबै चिजलाई समेटोस् र देश विकासको लागि विनियोजित बजेटहरू पनि खर्च होस् र विकास होस्। साथसाथै पर्यटन व्यवसायमा पनि सुधारमूलक बजेटहरू आओस् भन्ने अपेक्षा राख्दछु।
हामीले अब किसानहरूका लागि मल उत्पादनको लागि अब बिउ बिजन होइन, अब बाहिरबाट बिउ बिजन निकासा गरिरहेछ। कुनै पनि बेला त्यो बाहिरबाट त्यो ठ्याक्कै बन्द गरिदियो भने हाम्रो नेपालीलाई ढ्याम्मै नाका पनि जस्तै हुन्छ होइन। त्यस कारणले बिउ बिजन पनि गुणस्तरीय बिउ बिजन चाहिँ हाम्रो नेपालमा त्यसको लागि पनि बजेट छुट्याउनु पर्छ।
बजेट भाषणले पनि एउटा के कुरो भनिराखेको थियो भने सामुदायिक वनलाई फलफुल वृक्षारोपणको रूपमा विकसित गर्ने भन्दै गर्दा अहिलेसम्म पनि कुन चाहिँ सामुदायिक वनमा फलफुल वृक्षारोपण भएर जङ्गलको आय आर्जन र समाजको आय आर्जन भयो त? म यसप्रति पनि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
बजेटमा नेपाली जनताले खोजेको उपभोक्तासँग जोडिएको स्वास्थ्य, शिक्षा, रोजगारी, अमन चैन, शान्ति सुरक्षासँग जोडिएका कुराहरू विशेषतः मूलतः आउनुपर्ने हामीले अपेक्षा गरेका छौँ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै मुलुक सञ्चालन गर्ने चाहना भए जनताको मन जित्न आग्रह गर्नुभएको छ। गणतन्त्र दिवसको अवसरमा बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले मुलुक चलाउने चाहना भए जनताको मन जित्न आग्रह गर्नुभएको हो। उहाँले गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र रहेको भन्दै राजतन्त्र हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले चुनावको मैदानमा आएर प्रतिस्पर्धाबाट प्रधानमन्त्री बन्न चुनौती दिनुभयो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव नरहेको अध्यक्ष नेपालको भनाइ छ।
यदि मुलुक सञ्चालन गर्ने कसैलाई चिन्ता लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्रे हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ। हामी प्रतिस्पर्धाबाट जनताको मन र विश्वास जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र त्यो सम्भव हुन दिँदैनौँ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भिजिट भिसा प्रकरणमा एकजनालाई बलिको बोको बनाएर अरू चोखिन खोजेको आरोप लगाउनुभयो। उहाँले विमानस्थलमा धेरैको योजनाको साथ भ्रष्टाचारको धन्दा चलिरहेको भन्दै एउटालाई बलिको बोको बनाएर अरू चोखिन खोजिरहेको आरोप लगाउनुभयो। देश अहिले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले संकटग्रस्त रहेको भन्दै नेता खनालले मुलुकको राष्ट्रियतामाथि लगातार बाह्य हस्तक्षेपहरू भइरहेको बताउनुभयो। मुलुकमा कृषि उद्योगधन्दा विकास गर्न नसकिएको भन्दै उहाँले शिक्षामा समेत अराजकता मौलाएको उल्लेख गर्नुभयो।
हाम्रो देशमा न कृषिलाई अगाडि बढाउन सकियो, न उद्योग धन्दा विकास गर्न सकियो। शिक्षा र स्वास्थ्य हेर्नुहोस् त, शिक्षा र शिक्षामा यो प्रकारको जुन एउटा चाहिँ नि अराजकता छ, 28 सालको ऐन अझै अहिलेसम्म चलिरहेको छ। नयाँ ऐन अलि जनमुखी प्रगतिशील शिक्षा लेख्ने शिक्षा हुने चाहिँ ऐन बनाउँ भन्दा पनि त्यो पनि अहिलेसम्म बन्न सकिरहेको छैन। त्यसैमा सङ्कट छ, कस्तो बनाउँ? यस कारणले गर्दा देश अहिले राजनीतिक रूपले पनि सङ्कटग्रस्त छ, आर्थिक रूपले पनि सङ्कटग्रस्त छ, सामाजिक हिसाबले पनि सङ्कटग्रस्त छ र सांस्कृतिक हिसाबले पनि सङ्कटग्रस्त छ। मुलुकको राष्ट्रियतामाथि लगातार बाह्य हस्तक्षेपहरू भइरहेका छन्।
उहाँले सत्तामा रहेकाहरूबाटै गणतन्त्रमाथि खतरा रहेको टिप्पणी गर्दै आम जनतामा निराशा बढेको धारणा राख्नुभयो।
नेकपा एमाले बुटोल उपमहानगर कमिटिले गणतन्त्र दिवसको अवसरमा स्थापना र उपलब्धि विषयमा अन्तर्क्रिया र निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम गरेको छ। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा एमालेको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। साथै गणतन्त्रको जगमा नागरिकले प्राप्त गरेको उपलब्धि त्यसैको उपज रहेको उल्लेख गर्नुभयो।
गणतन्त्रको विकल्प राजतन्त्र अब हुन सक्छ र? तिनाउ नदी थुनेर पछाडि पानी फर्काएर पाल्पातिर लैजान सकिन्छ? पाल्पाको डाँडो कटाएर एकदम चाहिँ कालीमा खसाल्न सकिन्छ? त्यो त सम्भव छैन। किनभने समाज विकासको क्रम यहाँसम्म आइपुग्दाखेरि हामी धेरै अगाडि बढिसकेका छौँ। अब हामी पुँजीवादी युगमा प्रवेश गरेर पुँजीवाद मार्फत हामी समाजवाद स्थापना गर्ने, साम्राज्यवादतिर जाने कुरालाई रोक्ने त्यो चरणमा छौँ। अब फर्केर सामन्तवादमा हामी जान सक्दैनौँ।
कार्यक्रममा पार्टी केन्द्रीय कमिटी सदस्य तथा बुटोल उपमहानगरका पूर्व प्रमुख शिवराज सुवेदीले गणतन्त्र स्थापनाका निम्ति नेकपा एमाले खेलेको भूमिका विषयमा चर्चा गर्नुभयो।
यो गणतन्त्र दिवसको उपलक्ष्यमा हामीले सबैले मनन गर्नुपर्ने आवश्यक छ। यी सबै हामीले काम गर्दाखेरि पनि हामी किन अगाडि बढ्न सकिरहेका छैनौँ? हाम्रा साना मसिना असन्तुष्टिलाई हामीले पार्टीमा ल्याउने कोख्ने, नेतालाई लगेर कोख्ने, नेतासँग गाँस्ने अनि नेतालाई आलोचित गर्ने र आफू चाहिँ केही नगर्ने अनि चाहिँ त्यसलाई चाहिँ आलोचनाको भरमा चाहिँ पार्टीलाई खुल्याउने काम जुन हामीले गरिराखेको छ त्यसलाई पनि हामीले यो उपलक्ष्यमा हामी मनन गर्नेछौँ।
बिहिबार नै नेकपा एमाले नगर कमिटिले जिल्ला स्वास्थ्य तथा जनसङ्ख्या विभागको सहयोगमा मुटु, किडनी र मधुमेहको निशुल्क स्वास्थ्य परीक्षण गरेको छ। यसमा 250 जनाले निशुल्क सुविधा लिएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जलवायु परिवर्तनको कारण सगरमाथा लगायतका हिम श्रृङ्खलाहरूले ठूलो असर बेहोरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सगरमाथा दिवसको अवसरमा आयोजित एक कार्यक्रममा मन्त्री पाण्डेले जलवायु परिवर्तनको कारण सगरमाथा लगायतका हिम श्रृङ्खलाहरूले ठूलो असर बेहोरिरहेको बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनले सगरमाथा लगायतको हिम श्रृङ्खला पग्लिने, हिउँ विहीन हुने, काला हुने जोखिम बढेको बताउनुभयो। उहाँले हिमाल जोगाउन जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि प्रतिबद्धताको साथ लाग्नुपर्ने आवश्यकता औल्याउनुभयो।
जलवायु परिवर्तनले सगरमाथा लगायतको हिम श्रृङ्खला अहिले बिस्तारै पग्लिने हो कि हाम्रा हिमालहरू, सेता हिमालहरू हिउँविहीन हुने हुन् कि काला बन्ने हुन् कि भन्ने यो खतरा देखिएको छ। यसले केवल सगरमाथालाई असर गर्दैन, हिमवत खण्डलाई मात्रै असर गर्दैन, यसको असर पहाड हुँदै यसको असर समुद्रसम्म पुग्छ। हिमालको हिउँ पग्लेपछि त्यसले निम्त्याउने भूक्षय, त्यसले निम्त्याउने बाढी पहिरो र त्यसको असर समुद्रसम्म पुग्दा पुरा पृथ्वीले असन्तुलन खेप्नुपर्ने हुन्छ। त्यसैले हामीले सगरमाथा संवादका माध्यमबाट पुरा विश्वलाई जलवायु परिवर्तनमा देखिएका असरहरू र यही असरलाई न्यूनीकरण गर्ने उपायका बारेमा गम्भीरतापूर्वक छलफल गर्यौँ।
72 अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा काठमाडौँमा ठमेलदेखि बसन्तपुरसम्म पदयात्रा आयोजना गरिएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक आरोहण गरेको दिन 72औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइएको हो। सन् 1953 मे 29 तारिकमा नेपाली तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको शिखरमा पाइला टेकेर इतिहास रचेको दिन स्मरण गर्दै हरेक वर्ष मे 29 को दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
बैंक तथा वित्तीय संस्थाले दैनिक 90% अनिवार्य न्यूनतम नगद मौजात राख्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका संशोधन गर्दै नगद मौजात अनुपात 70% रकम दैनिक रूपमा राख्नुपर्ने व्यवस्था परिवर्तन गरेको हो। केन्द्रीय बैंकले संशोधित निर्देशिका अनुसार अब अनिवार्य नगद मौजातको न्यूनतम 90% रकम दैनिक रूपमा राख्नुपर्नेछ। इजाजत प्राप्त क, ख र ग वर्गका वित्तीय संस्थाहरूले अनिवार्य रूपमा कुल निक्षेपको 4% राष्ट्र बैंकमा राख्नुपर्ने पहिलेकै व्यवस्थामा अहिले निर्देशिका संशोधन गरेर राष्ट्र बैंकले हिस्सा बढाएको हो। हाल बैंक वित्तीय संस्थासँग 69 खर्ब 12 अर्ब रुपियाँ निक्षेप छ। त्यसको सीआरआर कायम गर्न 2 खर्ब 76 अर्ब रुपियाँ हाराहारीमा छुट्याउँदै आएकोमा 1 खर्ब 93 अर्ब रुपियाँ केन्द्रीय बैंकमा राख्दै आएका छन्। अब भने केन्द्रीय बैंकमा 2 खर्ब 48 अर्ब रुपियाँ राख्नुपर्नेछ। यसले गर्दा बजारमा रहेको अधिक तरलतामा केही कम हुने राष्ट्र बैंकले अपेक्षा गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी अर्बपति व्यवसायी एलन मस्कले राष्ट्रपति ट्रम्प प्रशासनबाट बाहिरिने घोषणा गर्नुभएको छ। अमेरिकाको खर्च कटौती निकायमा कार्यरत मस्कले अब यो काम नगर्ने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको जनवरीदेखि व्हाइट हाउसमा दोस्रो कार्यकाल सुरु गरेसँगै मस्कलाई सरकारी खर्च घटाउने जिम्मेवारी दिएर नयाँ सरकारी निकाय गठन गरी त्यसको नेतृत्वको जिम्मेवारी दिनुभएको थियो। मस्कले सामाजिक सञ्जाल एक्समा यो काम गर्ने अवसर दिएकोमा राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिनुभएको छ। उहाँले काम छोडे पनि आबद्ध निकायले भने सरकारी खर्च कटौती मिसन अझै प्रभावकारी बनाउँदै जाने विश्वास व्यक्त गरेका छन्। यसअघि मस्कले राष्ट्रपति डोनाल्ड ट्रम्पको खर्च विधेयक वान बिग ब्युटिफुल बिलको विरोध गर्नुभएको थियो। अमेरिकी कार कम्पनी टेस्लाका प्रमुख समेत रहेका मस्कले विधेयकले बजेट घाटा घटाउनुको सट्टा बढाउने र उहाँले काम गरिरहनु भएको सरकारी कार्यदक्षता विभाग डोज टिमले गरिरहेको कामलाई कमजोर पार्ने भन्दै विधेयकको आलोचना गर्नुभएको थियो। सरकारका विभिन्न निकायमा भइरहेको लगभग 20 खर्ब अमेरिकी डलर खर्च बचाउने घोषणासहित ट्रम्प सरकारमा सहभागी भएका मस्कले 2 महिनामै सो रकमलाई 1 खर्ब 50 अर्ब अमेरिकी डलरमा झार्नु भएको थियो। यसका लागि ट्रम्पले उहाँलाई अमेरिकी सरकारको प्रभावकारिता बढाउने विशेष विभाग डजको नेतृत्व सुम्पिनु भएको थियो। ट्रम्पको चुनावी अभियानदेखि व्हाइट हाउसमा जताततै देखिएका मस्क पछिल्लो एक महिनादेखि सार्वजनिक रूपमा देखिनु भएको छैन। आफ्नै व्यवसायमा दिनरात काममा फर्कने सन्देश दिँदै आउनुभएका मस्कको कार्यशैलीका कारण एकपछि अर्को अमेरिकी नेताहरूसँग विवाद हुन थालेपछि मार्चको अन्त्यतिर ट्रम्प आफैले मस्कले अब सरकार छोड्ने सार्वजनिक रूपमै भनिरहनु भएको थियो।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर नेक पोथास नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टोलीको स्कटल्यान्ड भ्रमणको लागि पोथासलाई कन्सल्ट्यान्ट प्रशिक्षकमा नियुक्त गरेको जानकारी दिएको हो। नेक पोथासले दक्षिण अफ्रिकाको राष्ट्रिय टोलीबाट 3 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। पोथाससँग वेस्ट इन्डिज र श्रीलङ्काको अन्तरिम मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेको अनुभव छ। यस्तै पछिल्लो समयमा उनले बंगलादेशको सहायक मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। नेपालले स्कटल्यान्डमा आईसीसी क्रिकेट विश्वकप लीग 2 को त्रिदेशीय एकदिने श्रृङ्खला खेल्नेछ। यही जेठ 19 गतेदेखि 27 गतेसम्म हुने लीग 2 को त्रिदेशीय श्रृङ्खलामा नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड सहभागी छन्। लीग 2मा नेपाल 12 खेलमा 6 अङ्कसहित तालिकाको पुछारमा छ। यस्तै नेदरल्यान्ड दोस्रो र स्कटल्यान्ड चौथो स्थानमा छन्। लीग 2 तालिकाको शीर्ष स्थानमा अमेरिका छ। लीग 2 पछि यी तीन देशबीच असार 1 गतेदेखि 6 गतेसम्म टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा, बेरोजगारी, भ्रष्टाचार र महँगी बढ्दो, नेताहरूको सत्तामोहले आम नागरिकमा असन्तुष्टि, पक्षधर र विपक्षहरू उत्रिए शक्ति प्रदर्शनमा।
आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत। स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेशलाई 60 अर्ब तथा स्थानीय तहलाई 88 अर्ब बढी दिने।
चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि 4.61% रहने सरकारको अनुमान। नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने, 16 अर्ब 19 करोड वित्तीय घाटा।
नेपालमा सञ्चालित 45वटा सार्वजनिक संस्थान मध्ये 28वटा नाफामा, 15वटा अझै घाटामा रहेको सरकारी तथ्याङ्क, 2वटा बन्द अवस्थामा।
72औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। हिमाल जोगाउन जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि प्रतिबद्धताको साथ लाग्न पर्यटन मन्त्रीको आह्वान।
अमेरिकी अर्बपति व्यवसायी एलन मस्कले गरे राष्ट्रपति ट्रम्प प्रशासनबाट बाहिरिने घोषणा। ट्रम्पको खर्च विधेयक वान बिग ब्युटिफुल बिलको विरोधपछि अनबन।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकमा दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर नेक पोथास नियुक्त। स्कटल्यान्डमा हुने आईसीसी विश्वकप लीग 2मा सहयोग गर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।